राजबाबुजीको कविता सुनौ।
धन्यवाद। मेरो कविताको शीर्षक छ मेरा भोकहरु भोक भोकै निदाउँछन्।
आहा, मेरा भोकहरु भोक भोकै निदाउँछन्।
हजुर। ए जिन्दगी भन न तिमी किन मौन छौ, ए जिन्दगी भन न तिमी किन मौन छौ, आफैलाई आफ्नै भोकहरूले चिथोर्ने प्रश्नका काँडा बनेपछि किन निरुत्तर छौ हँ? ए मेरा निरीह उत्तरहरू, मेरा भोकहरू जहिले भोक भोकै निदाउँछन्। थाहा छैन मलाई, थाहा छैन मलाई फुटपाथमा आफ्ना भोकहरू बिछ्याउँदा कतिले मलाई चपाएर अघाउने हुन् कुन्नी, फुल जस्तै यौवन फुल्दै गर्दा कतिले मलाई ओछ्याउने हुन् कुन्नी। यही सम्झेर, यही सम्झेर आतङ्कित हुँदै बिउजिन्छु भोकका बिछोनाबाट। फरक यति हो, फरक यति हो, म बिउजिनु अघि चोरिन्छन् मेरा सम्पूर्ण यौवनहरू, तर कहिल्यै चोरिएनन् मेरा ती भोका भोकहरू। ए जिन्दगी भन न तिमी किन मौन छौ, मेरा भोकहरू जहिल्यै भोक भोकै निदाउँछन्। थाहा छैन मलाई कहाँ हुन्छ यौवनको उदर र कहाँ लाग्छ यौवनको भोक। मलाई त यति थाहा छ, केवल मलाई भोक लाग्छ भोक, र त बिछ्याउँछु, र त बिछ्याउँछु आफ्ना ती भोकका भोकहरू असरल्ल पारेर सहरका फुटपाथ र गलीहरूमा। ए जिन्दगी भन न तिमी किन मौन छौ, मेरा भोकहरू जहिले भोक भोकै निदाउँछन्। धन्यवाद।
मेरा भोकहरू जहिल्यै भोक भोकै निदाउँछन्।
भोक भोकै निदाउँछन्।
बडा मिठो काव्यात्मकता छ नै, कविता सल्ल बगेकै छ, तर शीर्षकले त माइनस माइनस प्लस पो भन्छ त।
हजुर,
भोकहरू भोक भोकै निदाइदिए त भोक त गयो नि त,
यो शीर्षकलाई हाम्रो कवि प्रहलाद सिन्धुलियाज्यूले पनि निकै ताली पिट्नुभयो, उहाँले लाइभ सुन्नु पनि भएको थियो एक दिन हलमा।
होइन? होइन, शीर्षक त वास्तवमै एकैचोटि झ्याप्प छोप्ने जस्तो लाग्छ, तर अलिकति त्यसैले कविता चाहिँ नि गणित वा अरू कुनै विधाभन्दा, कुनै विषयभन्दा धेरै माथिको कुरा।
हजुर, एकदम अवश्य,
भोक भोक भोकै निदाउँछ भने भोक भोको पर्नु भनेको त भोक मेटिनु हो यो गणितीय हिसाबले, तर यो कविता हो, त्यसैले विशिष्ट छ।
एकदम
यसले चाहे श्रवणमा होस् चाहे भावमा होस् एउटा विशिष्टता ल्याएको छ।
हजुर।
त्यसका लागि धेरै धेरै धन्यवाद राजबाबु श्रेष्ठ।
धेरै भोकभोकै भुइँ मान्छेहरूको प्रतिनिधित्व गरेको कविता छ, निकै सुन्दर।
हजुर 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 हजुर। अब कविताजीको।